होइन, अब डोनर पनि, डोनरको त ठिकै छ, त्यो पेसेन्ट हेल्दी भयो।
हजुर।
त्यो किड्नीले कति समय काम?
हामीले अनअफिसियली लिएको जुन इन्डियामा जुन चोरेर गरे भन्छौँ होइन, त्यस्तो कुराहरूमा त ठ्याकठुक गरेर हालेर पठाइदिन्छ। तर त्यस्तो किडनीहरूको चाहिँ लङ्जिभिटी चाहिँ कम हुन्छ। एक वान अफ my patient एकपल्ट क्लब गएको बेलामा साइडमा बसेर ड्रिङ्क र स्मोक गरिरे। अनि भाइ तिमी त ट्रान्सप्लान्ट गरेको यताउता के गरेर त? होइन, आज साथीको बर्थडे हो, खाना।
जस्तो किडनी ट्रान्सप्लान्ट भयो, सक्सेस पनि भयो, बडीले त्यसलाई लियो, ग्रहण गर्यो होइन, अब डोनर पनि, डोनरको त ठिकै छ, त्यो पेसेन्ट हेल्दी भयो, होइन, त्यो किडनीले कति समय काम गर्छ?
हजुर, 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 त्यसले त जबसम्म तपाईँ चाहनुहुन्छ। त्यसको त किडनी डोनेसन लिइसकेपछि त्यसको आयु हुँदैन कि, that is just a भनौँ न, ऊ मात्र शब्द मात्र हो होइन। अघि मैले सुरुमा भने जो अनुशासनमा बस्छ, जो राम्रोसँग गर्छ भने त्यो किडनी 20औँ वर्ष 30औँ वर्ष मजासँग चल्छ होइन।
ओके,
तर कतिको सुन्नुभयो होला नि 1-2 वर्षमै किडनी बिग्रिएर गयो भनेर, जस्तै त्यो कुराहरू हुन्। अब कतिजना नेपालमा त कतिजना चाहिँ इन्डियामा गएर यहाँ मान्छे भेट्दैन, आफ्नो परिवार छैन भने बाहिर गएर यत्तिकै गरेर आउँछन्। अब किडनी एउटा प्रत्यारोपण गर्न, एउटा किडनी प्रत्यारोपण गर्न त्यो मान्छेको हामीले A to Z, जस्तै डोनरको टाउकोदेखि खुट्टासम्म हामीले यति चेक जाँच गर्छौँ, सबै गरेपछि लास्टमा गर्छौँ भनेपछि त्यस्तो गर्छ। तर हामीले अनअफिसियली लिएको जुन इन्डियामा जुन चोरेर गरे भन्छौँ होइन, त्यस्तो कुराहरूमा त ठ्याकठुक गरेर हालेर पठाइदिन्छ। तर त्यस्तो किडनीहरूको चाहिँ लङ्जिभिटी चाहिँ कम हुन्छ। एक दोस्रो कुरो मैले अघि पनि भने, फेरि पनि भनिरहेको छु, अनुशासन है। अब कतिजनाको के हुन्छ भने म ट्रान्सप्लान्ट गरिसकेपछि सुरुको 6 महिना 1 वर्ष चाहिँ एकदम डिसिप्लिन भएर बस्छ, खाने मास्क लगाएर घरबाट ननिस्किने 6 महिनासम्म पुरा गरेर बस्छ। त्यस 1 वर्ष 2 वर्ष भइसकेपछि चाहिँ पुरा क्लबमा सबैभन्दा बढी स्मोक गर्ने उनी नै हुन्छ। त्यस्तो देखेको छु मैले। वान अफ my patient एकपल्ट क्लब गएको बेलामा साइडमा बसेर ड्रिङ्क र स्मोक गरिरे। अनि भाइ तिमी त ट्रान्सप्लान्ट गरेको यताउता के गरेर त? होइन, आज साथीको बर्थडे हो, खाना लाग्यो। भनेपछि त्यो डिसिप्लिनहरू चाहिँ गर्ने। त्यही भाइ पछि गएर मका फेरि आउनु भएको छ, फेरि उसको रिट्रान्सप्लान्टको कुरा भइरहेछ। भनेपछि मैले भने नि अनुशासन हो सबैभन्दा।
भनेपछि इनकेस सबै प्रोटोकलहरू फलो गर्ने डिसिप्लिनमा बस्ने हो भने त्यसले लङ लास्टिङ काम ओके,
गऱ्यो भने गर्छ। अब यो टच के के अब यताउता भयो भने त +/- 1 भनौँ न,
फरक कुरा भयो त्यो। यो चाहिँ मैले के टपिकमा यसलाई हजुरले जोड्दै थिएँ भने म्याक्सिमम् मैले सुनिरहेको थिएँ। अस्ति अस्ति एउटा म उता बाहिर पनि थिएँ, प्युठानमा पनि, त्यहाँ पनि एकजना चाहिँ डोनर भेटिनु भयो क्या, उहाँले चाहिँ आफ्नो श्रीमतीलाई किडनी दिनुभएको रहेछ 10 महिना अगाडि। अनि यत्तिकै कुरा गर्दा, ऱ्यान्डम कुरा गर्दाखेरि मैले उहाँलाई भने अब कति कति टाइम चाहिँ त्यो किडनीले काम गर्छ सोधेँ मैले उहाँलाई। अनि भनेपछि सायद उहाँलाई पनि यो नलेज रहन्छ जस्तो लाग्यो मलाई। उहाँले चाहिँ भन्नुभयो 20 वर्ष।
अब 20 यसो हो कि 20 वर्ष उहाँले भने पनि राइट हो क्या। त्यसो तपाईँले अहिले भने जस्तो अब you're educated, धेरैले वर्ष कि आजकल मान्छेलाई होइन तपाईँले जति भनेसम्म हुनसक्छ भन्यो भने they will not take it होइन। त्यसको लागि त्यो शब्द ल 10 वर्ष 20 वर्ष 20 वर्ष भने त लङ टाइम हो नि, ए मेरो त लामो ऊ हुन्छ भनेपछि you will be excited होइन। अब साइकोलोजिकल इफेक्ट त्यसले गर्दा पनि ल 20 वर्ष भनेर त्यो अनुसार चाहिँ अगाडि बढ्छ। सो मेबी उहाँको डक्टरले चाहिँ 20 वर्ष भनेर त्यो कन्टेक्स्टमा भन्नुभएको हुनसक्छ।
सो त्यसो उहाँ पनि रङ होइन, कुनै हिसाबले होइन, तर 20 वर्ष मात्र भन्ने पनि होइन, फेरि त्यो डेडलाइन त्यो पनि होइन।
होइन होइन।
Okay okay
होइन।